दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपा दलाल पुँजीवादी वर्गको मुख्य प्रतिनिधि भएको झलनाथको आरोप। प्रधानमन्त्रीको मुस्ताङ भ्रमणबारे महेश बस्नेतको प्रश्न, वास्तविक उद्देश्य के हो? गगनलाई दीपक खड्काको चुनौती, सामाजिक सञ्जालको भरमा पार्टी चल्दैन, देउवाबाट सिक। जनजीविकाको सवाल ओझेलमा परे, सङ्घर्षमै सबैको नेतृत्व बित्यो तर भ्रष्टाचारलाई निर्मूल पार्न सकेनौँ। एकदमै भावुकपूर्ण समाचार पनि हामीसँग रहेको छ। वर्तमान बजेट वामपन्थी र गरिबीको पक्षमा छैन अध्यक्ष परिवार। र फेरि चर्कियो अमेरिका र क्यानाडा व्यापार तनाव, अन्तिम समयमा वार्ता विफल। चितवनमा बससँग ठोकिएर मोटरसाइकल सवार दुईजनाको मृत्यु। सरकारलाई बारुलाको संज्ञा दिँदै ओलीले भने डराएर सधैँ देश जिम्मामा छाड्छौँ भन्ने सोच्नु भएको होला, त्यो हुन सक्दैन। मङ्सिरपछि काङ्ग्रेसको वैधानिकतामा गम्भीर प्रश्न उठ्न सक्छ, विश्व प्रकाश शर्माको टिप्पणी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीसँग निकै महत्त्वपूर्ण महत्त्वपूर्ण समाचार रहेका छन्। अब लागौँ आज दिनभर कहाँ के भए त भन्ने समाचार त दिने नै छौँ। सबैभन्दा पहिला सरकारलाई बारुलाको संज्ञा दिँदै ओलीले भने डराएर सधैँ देश जिम्मा छाड्न सक्दैनौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले जनतालाई त्रास र डरकोमा राख्ने काम गरिरहेको आरोप लगाएका छन्। शनिबार नगरकोटमा आयोजित पार्टीको सङ्गठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले सरकार बनेकै दिन आफूलाई गिरफ्तार गरेर सरकारले नै सर्वसाधारणहरूलाई पनि थर्काउन लागेको टिप्पणी समेत गरेका छन्। सरकार बनेको दिन पहिलो निर्णय केपी ओली समाउने भन्ने गरेर रातभर लगाएर बिहान पख गिरफ्तार गरियो। मलाई गिरफ्तार किन गरेको भने उनले थप प्रश्न पार्दै भने उसलाई थाहा छ मैले यस्ता बारुला मात्र होइन, अति अरिङ्गाल कति बिछुवा खाए खाए, त्यसकारण म यी बारुलाहरूसँग डराउँछु भन्ने कुरा उनीहरूलाई पनि थाहा छैन। उनले सरकारलाई बारुलाको संज्ञा दिँदै आफू नडराउने जिकिर गरेका छन्। सम्बोधनका क्रममा थप भनेका छन्, केपी ओलीलाई त समाइयो, अरूलाई के हो र भनेर थर्कमान गराउन मलाई समाइयो। यी बारुलाहरू डराएर हामीले देश धेरै यिनीहरूका जिम्मा लगाउन सक्दैनौँ। आजको आवश्यकता हो प्रतिगमनबाट देश फर्काउनु, प्रतिगमनकारीहरूलाई पराजित गर्नु, अपहरित लोकतान्त्रिक फिर्ता ल्याउनु र मिचिएको संविधानलाई मिच्न नदिनु र फेरि ल्याउनु, सुशासन र विकासको बाटोमा फेरि देशलाई सही ट्र्याकमा ल्याउनु हो। ओलीले सम्बोधन गर्ने क्रममा निकै निकै आक्रोश व्यक्त गरेका थिए। जसलाई पाता कस्नु छ त्यसलाई पाता कस्नुका लागि, जसलाई जेल हाल्नु छ त्यसलाई जेल हाल्नका लागि, जसलाई बदनाम गर्नु छ त्यसलाई बदनाम गर्नका लागि, जसको सम्पत्तिमा आँखा लागेको छ त्यसको सम्पत्ति जफत गर्न, बैंक खाता बन्द गरिदिन, कुन ठेकेदार डुबाउन मन छ, कसले पैसा दिएन भने जति त्यसलाई डुबाइदिनका लागि कारोबार रोकिदिएपछि उसका औजारहरू त सबै खिया लागेर जाने भए। बैठकको लोन बढेको बैठक भइसक्यो, बैठक कहिले बस्ने? यी र यस्तै काम गर्दै जाने हो भने हामी हाम्रो ठाउँमा रहन नसक्ने भन्दै केपी शर्मा ओलीले चिन्ता समेत व्यक्त गरेका छन् भने बालेन सरकारलाई एकदमै चेतावनी दिइरहेका छन्। अब के केपी शर्मा ओलीले बालेन सरकारलाई चेतावनी दिँदैमा के बालेन सरकार ओलीसँग जुवारी खेल्ला त? रवि लामिछानेको त्यो भित्री षड्यन्त्र बालेन सरकारले एकदमै उत्कृष्टमा ल्याएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नैबाट त पराजय हुन थालेका छन्, आफ्नैबाट त उनलाई नेतृत्व परिवर्तनको माग उठेको छ, तर अझ सरकारमाथि औँला ठडाउनु केपी शर्मा ओलीलाई दम्बको घेरा भन्दा अरू देख्न नसकिने प्रश्न देखिएको छ। प्रधानमन्त्रीको मुस्ताङ भ्रमणबारे महेश बस्नेतको प्रश्न, वास्तविक उद्देश्य के हो?
नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मुस्ताङ भ्रमणलाई लिएर प्रश्न उठाएका छन्। कुनै औपचारिक जानकारी बिना प्रधानमन्त्री लोमाङथाङ गएको भन्दै उनले यसको वास्तविक उद्देश्यबारे सरकारसँग जवाफ माग गरेका हुन्। प्रधानमन्त्री शाह भ्रमणका क्रममा मुस्ताङको लोल्वाङकर गुम्बा र दामोदर कुण्ड पुग्ने कार्यक्रम रहेको बस्नेतको भनाइ छ। त्यस्तै सन्दर्भमा जोड्दै नेता बस्नेतले केही दिन अघि मात्र अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हाँकरले पनि मुस्ताङका गुम्बाहरूको भ्रमण गरेको स्मरण गराएका छन्। यी दुई घटनालाई जोडेर उनले प्रधानमन्त्रीको भ्रमणमाथि आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले सरकारको काम कारबाही पारदर्शिता नभएको आरोप लगाएका छन्। कुनै औपचारिक कार्यक्रमबारे सामाजिक रूपमा सार्वजनिक जानकारी दिएको छैन। उनले लेखेका छन्, सुरक्षा संयन्त्रलाई समेत जानकारी नगराइएको प्रधानमन्त्रीको भ्रमणको उद्देश्य र कार्यक्रमबारे सरकारले स्पष्ट जानकारी दिनुपर्दछ। सरकारी भ्रमण सधैँ पारदर्शी र जवाबदेहिता हुनुपर्नेमा उनले जोड दिएका छन्। विदेशी कूटनीतिज्ञको रूप भ्रमण लगतै देशको कार्यकारी प्रमुख त्यसै क्षेत्रमा गुपचुप पुग्नुलाई उनले संयन्त्र मात्र मान्न नमिल्ने संकेत गरेका छन्। यो कुनै षड्यन्त्र नभई संयोग बस्नेतले अगाडि लेखेका छन्। सरकारी भ्रमणमा पारदर्शिता र जवाबदेहिता हुनुपर्दछ। उनले प्रधानमन्त्री शाहलाई सिधै सम्बोधन गर्दै मुस्ताङ भ्रमणको लुकेको पाटो सार्वजनिक गर्न र जनताको आशंका मेटाउन माग समेत गरेका छन्। किनभने यस्तो काम गर्नु हुँदैन, यस्तो काम कसैले गरिहालेको छ भने त्यो काममा शङ्का गरिन्छ। त्यो कुरा महेश बस्नेतले खुला रूपमा आफ्नो टिप्पणी राखेका छन्। गरिमा चौधरीको हत्यारालाई कारबाही हुन्छ तर तत्काल मृत्युदण्ड सम्भव छैन, गृहमन्त्रीको भनाइ। गृहमन्त्री सुदन गुरुङले 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि गरिएको जघन्य हत्याको घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै सरकार निष्पक्ष अनुसन्धानमा जुटिएको स्पष्ट पारेको छ। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक मन्तव्य जारी गर्दै मन्त्री गुरुङले संशोधन छोरीमाथि भएको क्रूर अपराधले आफूलाई अत्यन्त दुखित स्तम्भ बनाएको उल्लेख गरिएको छ। बालिका गुमाउनु पर्दाको पीडा सम्पूर्ण समाजको भएको भन्दै उनले यस घटनालाई लिएर आमाहरू, महिलाहरू र आमा नारी नागरिक देखिएको आक्रोशलाई सरकारले पूर्ण रूपमा महसुस गरेको बताएका छन्। गृह प्रशासन घटनाको पहिलो दिनदेखि नै सक्रिय रहेको दावी गर्दै उनले विगतका अनुभव तथा कमजोरीबाट पाठ सिक्दै अनुसन्धानलाई अघि बढाइएको जानकारी दिएका छन्। मन्त्री गुरुङका अनुसार मुख्य आरोपितहरूलाई तत्काल पक्राउ गरी अनुसन्धानका लागि राखिएको र यसका साथै घटनाको प्रारम्भिक चरणमा प्रहरीबाट भएको भनिएको लापरवाहीबारे समेत छानबिन र कारबाही प्रक्रिया अघि बढाइएको स्पष्ट पारेका छन्। पीडित परिवारको थप जाहेरीका आधारमा अन्य 4 जनालाई समेत पक्राउ गरी सोधपुछ भइरहेको गृह मन्त्रालयले जानकारी दिएको छ। दोषीलाई कडा सजायको माग गर्दै नागरिक स्तरबाट उठेको आक्रोश स्वाभाविक भए पनि नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धताका कारण तत्काल मृत्युदण्ड दिने कानुनी व्यवस्था नरहेको उनले प्रश्न पारेका छन्। तर बाल बालिका तथा महिला विरुद्ध हुने यस्ता गम्भीर अपराधमा कानुनी बाधा हटाउन सरकार गम्भीर रहेको उनले उल्लेख गरेका छन्। यसका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले आवश्यक कानुनी संशोधनको मस्यौदा तयार गरी संसदीय प्रक्रियामा लैजाने तयारी गरेको उनले जानकारी दिएका छन्। गृहमन्त्री गुरुङले संवेदनशील घटनालाई राजनीतिक नगर्न र अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न समेत आग्रह गरेका छन्। उनले आमा नारीलाई आफ्नो आक्रोशलाई न्यायको शक्तिमा बदल्न र कानुनी अनुसन्धानको प्रक्रियामा सघाउन अपिल समेत गरेका छन्। अफवाह नफैलाउन पनि उनले अनुरोध गरेका छन्। रासपा केन्द्रीय कार्यालयका लागि 2 दिने कार्यशाला सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय समितिका सदस्यहरूका लागि नीति, सङ्गठन र नेतृत्व रासपा कार्यशाला श्रृङ्खला 1 काठमाडौँको बुढा नीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा सुरु भएको छ। शनिबार र आइतबार 2 दिन दिने कार्यशालामा अनिल चित्रकार, प्रमोद नेउपाने र आनन्द मिश्रले सहजीकरण गर्ने बताइएको छ। त्यस्तै कार्यशालामा अर्थमन्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले प्रस्तावनाको व्याख्या, सामाजिक लोकतन्त्र र त्यसका आधारभूत रूपका बारेमा बोल्ने छन् भने महामन्त्री विपिन आचार्यले पार्टीको आधारभूत मूल्य मान्यता, स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखा बारे प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। त्यस्तै कार्यशालामा बजेट निर्माणका वैज्ञानिक र प्रक्रिया र पार्टी सरकारको अन्तत सम्बन्ध, समस्या र समाधानका उपायबारे समेत प्रस्तुत हुने बताइएको छ। साथै दोस्रो दिन पार्टीको साङ्गठनिक संरचना र मिडिया र सोसल मिडियाहरूको प्रयोग, राजनीतिज्ञहरूको रूपमा एआईको प्रयोग गर्ने तरिका, 21औं शताब्दीमा राजनीतिक पार्टीको निर्माण लगायतका विषय प्रस्तुत हुने बताइएको छ। त्यस्तै आइतबार समापनका क्रममा सभापति रवि लामिछानेले मन्तव्य दिने कार्यतालिकामा राखिएको छ। सोही अनुसार काम हुँदै गएको र कार्यक्रम सुरु भएको रासपा पदाधिकारीले न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ। गगनलाई दीपक।